दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सुन्न नभुल्नुहोला। बिजुली बक्यौताको बिल दिन नसके सरकारले प्राधिकरणका कर्मचारीलाई कारवाही गर्ने तयारीमा कुलमान घिसिङले गरे यस्तो घोषणा। कोशीका पूर्व मन्त्री अधिकारी मुछिएको प्रकरणमा थप 2 जना प्रहरीको नियन्त्रणमा। दीपक मनाङ्गेलाई दिल्ली बजार कारागारको ख ब्लकमा राखियो। अन्तत दीपक मनाङ्गेलाई हुने भयो 28 महिना जेल। मन्त्री पाण्डेले चुनौती दिँदै भने करोड होइन कौडी खाएको पुष्टि गरी राजनीतिक छाडिदिन्छु। लीला बल्लभ मुछिएको मानव तस्करी प्रकरण 2 जना पक्राउ परेपछि हुनेछ अब पोल खोलाखोल। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रासोपाका नेताहरू विरुद्ध अदालतमा मुद्दा दर्ता, रासोपाका सबै सांसद पक्राउ पर्ने सम्भावना। बक्यौता नउठाई उद्योगमा लाइन जोड्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले गर्यो यस्तो आदेश। ओली सरकारलाई ठूलो झड्काको सम्भावना। र बुटोलमा अनुसन्धानका लागि ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के कस्ता बयान दिए त यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कारागारदेखि कारागारसम्म दीपक मनाङ्गे पाले पालो मन्त्री अराजकता मच्चाए। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको मंगलबार बसेको सञ्चालक समितिको बैठकले उद्योगमा लाइन जोड्ने निर्णय गरेको छ। ऊर्जा मन्त्रालयमा आज बसेको बैठकले विद्युत काटिएका 28वटा उद्योगमा लाइन जोड्ने निर्णय गरेको हो। गत आइतबारको मन्त्री परिषदको बैठकले काटिएको उद्योगमा लाइन जोड्ने र टाइम अफ डे TOD मिटरको आधारमा विद्युतको बक्यौता उठाउने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले 15 दिनभित्र टाइम्स अफ डे TOD मिटरका आधारमा बक्यौता उठाइसक्ने निर्णय गरेको छ। गत आइतबारको मन्त्रीपरिषद बैठकले काटिएको उद्योगमा लाइन जोड्ने र टाइम अफ डे TOD मिटरको आधारमा विद्युतको बक्यौता उठाउने निर्णय गरेको थियो। मन्त्रीपरिषदको निर्णयपछि लाइन जोड्ने विषयमा सोमबार ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरण सञ्चालक समितिको बैठक बोलाएका थिए। कोरम नपुगेपछि बैठक बस्न नसकेपछि उनले लाल आयोग प्रतिवेदन सार्वजनिक गरेका थिए। आज ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ सहित बसेको सञ्चालक समितिको बैठकले विद्युत काटिएका उद्योगमा लाइन जोड्ने निष्कर्ष निकालेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत काटिएको उद्योगमा लाइन जोड्ने निर्णय भएको बताएका छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि स्पष्टीकरण सोधेको छ। मन्त्रालयले यसअघि असोज 23 गते पनि 15 बुँदे स्पष्टीकरण सोधेको थियो। दुवै स्पष्टीकरणलाई स्पष्टीकरण नभएर विवरण माग गरिएको तर्क गरिएको छ। अघिल्लो स्पष्टीकरणको जवाब दिन घिसिङले अटेर गरे पनि कुनै प्रतिक्रिया नजनाएका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पुनः 6 बुँदे स्पष्टीकरण साम्न लागेका हुन्। मन्त्रालयले यसअघि मागेको विवरण नबुझाएको विषयमा पनि जवाफ मागिएको छ। यसअघि मागेको स्पष्टीकरणमा 15 दिनको समय दिएको थियो। त्यसमा कुलमान घिसिङको प्रस्तावमा थप 15 दिन समय दिएको छ। त्यो बाँकी रहँदै मन्त्रालयले घिसिङसँग अर्को स्पष्टीकरण सोधेको छ। डेडकेरी फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगहरूसँग महसुल बक्यौता असुल गर्ने विषयमा ऊर्जा मन्त्री खड्का, प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङबीच विवाद रहँदै आएको छ। कुलमान घिसिङलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले दह्रो रूपमा साथ दिएको छ। महसुल विवाद अहिले प्राविधिक विषय नभएर राजनीतिक मुद्दा नै बनेको छ। विवाद चर्किँदै गएको अवस्थामा सचिवालय स्तरीय निर्णय गरेर मन्त्रालयले 7 कार्यदिनको समिति राखेर गएको कार्तिक 13 गतेमा घिसिङलाई स्पष्टीकरणको पत्र पठाइसकेको छ। पत्र प्राप्त गरेको मितिले 7 कार्यदिनमा सोधिएको प्रश्नको उत्तर मन्त्रालयमा बुझाउनु पर्नेछ। त्यसको समयसीमा सम्भवतः आज सकिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी सहित 9 जनालाई अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालले उनीहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। फर्जी कागजात बनाएर युवाहरूलाई जापानमा लुकाउने नियत राखेर मानव तस्करी गरेको आरोपमा पूर्व मन्त्री अधिकारी दावा शेर्पा, जनक राई, कञ्चन देवकोटा, महेश पाण्डे, वीरबहादुर सुनुवार, गुगल रिजाल, गुड्डी राई र नवीन राई हिरासतमा रहेका छन्। कार्तिक 11 मा तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङके जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे प्यासिफिकको उडान मार्फत जापान उडेका थिए। तर उनीहरूलाई जापानको अध्यागमनले टोकियो विमानस्थलबाट डिपोर्ट निष्कासन गरेको थियो। उनीहरूलाई बिचौलियाहरू धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनुवार, नुवाकोट घर भएका 23 वर्षीय गुजल जुगल रिजालले पठाएको प्रहरीको अनुसन्धानबाट पुष्टि भएको छ। आरोपितहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखित कृत्य र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अनुसन्धान सुरु भएको छ। दर्शक महानुभाव, त्यसगरी ज्यान मार्ने उद्योगको कसुरमा दोषी भएपछि पक्राउ परेका गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई दिल्ली बजार कारागारको ख ब्लकमा राखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सानो भर्याङ स्थित कम्फर्ट हाउजिङबाट पक्राउ परेका दीपक मनाङ्गे गुण्डालाई मंगलबार नै फैसला कार्यान्वयनका लागि अदालतमा उपस्थित गराइएको हो। त्यसपछि दीपक मनाङ्गेलाई कैद भुक्तानका लागि दिल्ली बजार कारागार लगिएको थियो। दिल्ली बजार कारागारको ख ब्लकमा उनलाई राखिएको जेलर पूर्णबहादुर खत्रीले जानकारी दिएका छन्। ख ब्लकमा अहिले 150 जना कैदीबन्दी छन्। दिल्ली बजार कारागारकै क ब्लकमा भने 550 कैदीबन्दी रहेको खत्रीले बताए। मान्छेको चाप कम हुने भएकाले मनाङ्गे ख ब्लक नै रोजेको हुन सक्ने कारागार प्रशासनको बुझाइ छ। कैदी चाप कम हुने र होहल्ला पनि नहुने, मान्छेको भेटघाटलाई पनि सहज हुने भन्दै अधिकांश जसो भिआइपीहरू दिल्ली बजार कारागारको ख ब्लकमा नै बस्ने गर्छन्। दीपक मनाङ्गेको समूहले 2061 वैशाख 31 गते काठमाडौँको महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा अर्का गुण्डा नाइके मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबारले हानेर हात नै छिनाइदिएका थिए। त्यसपछि मनाङ्गे समूह विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने उद्योग नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रेशम सुनवार र उमेश लामालाई सफाई दिएको थियो। फैसला विरुद्ध सरकारी वकिलको कार्यालय तत्कालीन पुनरावेदन अदालत पाटन गयो। अदालतले ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गरेको थियो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गयो। मनाङ जेल बाहिरी रहे। 2074मा मनाङबाट स्वतन्त्र सांसद निर्वाचित भएपछि मनाङ्गे 2075 वैशाखमा अदालतमा उपस्थित भएर दिल्ली बजार कारागार चलान भए। 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्षका लागि पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार छुटे। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा मनाङ्गे पटक पटक मन्त्री भए। 2079मा निर्विरोध चुनाव मात्र जितेनन्, 2 पटकसम्म मन्त्री पड्काए। पछिल्लो पटक काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेपछि भौतिक पूर्वाधार खोसेर वन मन्त्रालय दिएपछि राजीनामा दिए। 20 कार्तिकमा सर्वोच्च अदालतले उच्चको फैसला सदर गर्दै 5 वर्ष कैदको निर्णय सुनायो भने उनी 5 दिनदेखि फरार रहेका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खोरमा थुनिँदैमा बाघ कहिले स्याल नहुने टिप्पणी गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही अर्थात् बुटोलमा बयान दिएर बाहिरिने क्रममा समर्थकतिर फर्किएर बार्दलीबाट हात हल्लाउँदै छोटो कुरा बोले। लामिछानेले आजै पोखराबाट बयानको लागि बुटोल ल्याइएको हो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरीको हिरासतमा राखिएको थियो र आज उनलाई बिहान बुटोल ल्याइएको छ। लामिछानेलाई भैरवा लगेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा भैरवा क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। राजसभाका नेता कार्यकर्ता र सुप्रिम सहकारीका बचतकर्ताको भैरवा बुद्धचोक, लुम्बिनी गेट लगायतको ठाउँमा रविको पक्ष र विपक्षमा दोहोरो प्रदर्शन समेत भएको थियो। रासोपाले सरकारले प्रतिशोध साधेर सभापति लामिछानेलाई हिरासतमा राखेको भन्दै देशभर आन्दोलन चर्काइरहेको छ। दर्शक महानुभाव, त्यसगरी सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालत पुगेको अदालतको अवहेलना निवेदन दर्ता भएको छ। न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार यसअघि सर्वोच्च प्रशासनबाट दरफिट गरेको निवेदन दर्ता गर्न आदेश दिएको हो। अनुसन्धानमा रहेकै अवस्थामा अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा अदालतको अवहेलना हुने गरी निवेदन पेश गरेका थिए, जसले गर्दा रासोपाका अन्य नेता सांसद समेत प्रहरीको खोरमा जाक्किने सम्भावना देखिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री दैवी परको उद्धार कोषमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले जम्मा गरेको 50 लाख रुपियाँ गायब भएको छ। प्रधानमन्त्री कार्यालयले कार्तिक 26 गतेसम्म सहयोग गर्ने दाताहरूको सूची सार्वजनिक गरेको छ, जसमा नेपाली काङ्ग्रेसले जम्मा गरेको पैसा नै गायब भएको छ। काङ्ग्रेसले बाढी पहिरो पीडितहरूको राहत तथा पुनर्स्थापनाका लागि भनेर गत असोज 20 गते दैवी परको उद्धार कोषमा प्रधानमन्त्री मार्फत 50 लाख रुपियाँ जम्मा गरेको थियो। उक्त रकम अहिले गायब भएको हो।
यसबारे जिज्ञासा राख्दा काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेल आफूहरूले दिइसकेको बारे यसबारे प्रधानमन्त्री कार्यालयमा बुझ्न आग्रह गरेका छन्। हामीले बाढी पहिरो पीडितका लागि भनेर 50 लाख दिएका हौँ, त्यसपछि थप के भयो उतै प्रधानमन्त्री कार्यालयमा बुझ्नुहोला। त्यसपछि यसबारे प्रधानमन्त्री कार्यालयसँग बुझ्न पटक पटक सम्पर्कको प्रयास गर्दा पनि कोही पनि अधिकारी सम्पर्कमा आउन चाहेका छैनन्। दैवी प्रकोप उद्धार कोषमा हालसम्म 86 दाता तथा विवरण नखुलेका अन्यबाट गरी कुल 1 अर्ब 89 करोड 34 लाख 81 हजार 467 रुपियाँ जम्मा भएको छ। नेपाली काङ्ग्रेसले दिएको 50 लाख गायब भएको छ।